नमस्कार सम्पूर्णमा, म माउन्ट भ्यू इङ्लिस बोर्डिङ स्कुल घोराही दाङको कक्षा 10मा अध्ययनरत छात्र सुलभ पौडेल हो। आज मिति 2083 साल साउनको 15 गते हाम्रो विद्यालय माउन्ट भ्यू इङ्लिस बोर्डिङ स्कुलमा सञ्चालन भएको 3 दिने कथा प्रशिक्षण कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको छ। विद्यार्थीमा सृजनात्मक क्षमता विकास गर्ने हेतुले आयोजना गरेको यो कार्यक्रमले साँच्चीकै आफ्नो उद्देश्य प्राप्त गर्न सफल भएको छ। मिति 2083 साल साउन 13 गतेबाट सुरु भएको यो कार्यक्रममा पहिलो दिन सैद्धान्तिक कुराहरूमा केन्द्रित थियो भने दोस्रो दिन प्रयोग केन्द्रित रह्यो। पहिलो दिन सिद्धान्तमा बढी केन्द्रित भएको सुन्दा मलाई निकै नरमाइलो लागेको थियो, तर कक्षामा ध्यान दिएर सुन्दै जाँदा त्यो त झनै रोचक पो हुँदो रहेछ। कार्यक्रमको सुरुवात हुँदा गरिएको घोषणामा हामीलाई बिहान 10 बजेदेखि कम्तीमा 4 बजेसम्म निरन्तर चलिरहने कुरा सुन्दा त मलाई साँच्चीकै गफ हानेको जस्तो लागेको थियो। मलाई त यतिका धेरै समय के गर्ने होला र कसरी बिताउने होला जस्तो लागेको थियो, तर हेर्दा हेर्दै कति छिटो यो प्रशिक्षण कार्यक्रम पनि सकियो, पत्तो भएन। विद्यार्थीको सृजनशील सिपको विकास त यो कार्यक्रमले गर्यो नै, यसले हाम्रो सङ्कीर्ण मानसिकता पनि परिवर्तन गर्ने कुरामा ध्यान दियो। सायद तपाईँ, हामी र यहाँ उपस्थित सबैलाई यही लाग्थ्यो कि जाब कथा नै त हो, के सिक्नुपर्छ होला र हामीले जानेकै त छ नि कथा लेख्न। तर यो प्रशिक्षण कार्यक्रममा सक्रिय रूपमा सहभागी भएसँगै कथाको दायरा पनि ठुलो रहेछ भन्ने कुरा मलाई बोध भयो। नेपालमै सबैभन्दा धेरै कथा लेखेको र देश विदेशबाट विशेष प्राथमिकता प्राप्त गर्नुभए तापनि हाम्रा सम्माननीय प्रशिक्षक श्री विजयराज आचार्यज्यूमा मैले कुनै पनि प्रकारको अहमता पाइनँ। पहिलो दिनदेखि नै मैले यो कुरालाई राम्ररी मूल्याङ्कन गरिरहेको थिएँ। उहाँ निकै उदार मनको हुनुहुँदो रहेछ। सायद बाल साहित्यकार भएर पनि होला, हामी बालबालिकालाई के गर्न सजिलो हुन्छ, हामीले के कस्ता समस्याहरू भोग्नुपर्छ, सबै कुराको उहाँलाई सबै ज्ञान थियो र उहाँले हामीलाई त्यही अनुकूल सल्लाह सुझाव पनि दिनुभयो। त्यसमाथि प्रत्यक्ष छलफल र अन्तर्क्रियामा आधारित रहेकाले यो कार्यक्रम समष्टिमा निकै रोचक र फलदायी रह्यो। विशेष गरी यो कार्यक्रमलाई एक वाक्यमा बयान गर्नुपर्दा यो कार्यक्रम साहित्यमा रुचि राख्ने कोपिलाहरूलाई मौलाएर मिठो सुवास दिने फुल बन्न मार्गदर्शन गर्ने कार्यक्रम भनी व्याख्या गर्दछु। अन्त्यमा यो विशेष प्रबन्ध मिलाइदिनु हुने विद्यालय परिवार र आदरणीय प्रशिक्षकज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर जस्ता महान व्यक्तित्वका कारण नै आज साहित्य क्षेत्रमा नयाँ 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 प्रतिभावान अनुहार देख्ने सौभाग्य प्राप्त गरिएको छ र हजुर जस्तै महान व्यक्तित्वकै कारण नेपाली साहित्य सदैव जीवित अर्थात् जीवन्त रहन सफल भएको छ। आज नेपालका हजारौँ युवाहरूका लागि हजुर एउटा प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ र त्यही प्रेरणाका कारण आज अनेकौँ आधुनिकीकरण, डिजिटलीकरण जस्ता समस्याहरूलाई चिरेर कलमहरू सशक्त रूपमा चल्दै आएका छन्। अन्तिममा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै हजुरका यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइरहन आग्रह गर्दै यस कार्यक्रममा सिकेका सबै कुराहरूलाई रचनामा उतार्ने प्रतिबद्धता जनाउँदै आफ्ना केही शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।